नमस्ते साथीहरू, एआई र मानव मस्तिष्क यानि कि इन्टेलिजेन्ट बुद्धिको विषयमा यसो चिन्तन गर्नुपर्दा मानव मस्तिष्कको सबकन्सियस माइन्डले यदि हामीले कुनै कुरालाई राम्रो स्वाद लाग्यो भने त्यही नै रुचि राख्छ। हाम्रो मस्तिष्क भनौँ, हाम्रो मन, अक्सर गरेर मन, मस्तिष्क एउटा पाटो भयो, ब्रेन एउटा पाटो भयो, यो माइन्ड जुन मन छ, कुनै कुरा राम्रो लाग्यो अथवा नराम्रो लाग्यो त्यो प्रति नै लगाव, त्यो प्रति नै एट्याचमेन्ट बढी हुने गर्छ। सेम एआईमा पनि त्यस्तै देखिने गर्दो रहेछ साथीहरू। यदि उसको प्रोग्रामिङ सिस्टम जो अल्गोरिदम भन्ने छ त्यसले यस्तो गरिदिँदो रहेछ कि हामीले कुन कुरा हेरिरहेका छौँ त्यो कुरा उसलाई मन पर्यो भने के गर्छ भन्दा, उसले त्यही विषयवस्तुलाई तल तल क्युमा ल्याएर त्यस्तो जुन इन्टेन्सनको कुराहरूलाई मन पर्यो त्यो कुराहरू चाहिँ उसले बिचमा ल्याएर त्यो पिक्चर्सहरू ल्याएर राखिदिने काम गर्दो रहेछ। यानि कि उसको दिमागलाई उसले वाच गरेर बस्दो रहेछ। यस्तो प्रोग्रामिङ गरिएको छ। सेम मान्छेको दिमागलाई बुझेर नै यो एआई डेभलपरहरूले निर्माण गरेको देखिन्छ साथीहरू। अब हामी यसैमा फिदा भइहाल्ने भयौँ यही एआईमा, किनभने हामीलाई लागेको रुचिको विषय उसले बडा मजाले पहिचान गर्दो रहेछ, त्यसमा राखिदिने गर्छ। अब त्यसकै पछाडि हामीहरू सधैँ त्यही, किनभने इच्छा अनुसारको विषयवस्तु त्यहाँ तल आउने गर्यो र हामी त्यसबाट टाढा हट्न नसक्ने अवस्था हाम्रो आइलाग्ने भयो साथीहरू। त्यसैले मस्तिष्क पनि सेम छ साथीहरू, मस्तिष्कमा हुने उथलपुथल पनि सेम छ बुद्धि विवेकको कुरा गर्दा या मनको कुरा गर्दा। किनभने हामीलाई कुनै चिज मन पर्यो भने त्यही चिज मात्रै यो ब्रेनमा आसक्तिको रूपमा यो बस्ने गर्छ साथीहरू। त्यो एक्चुअली सबकन्सियस माइन्डमा सुखद लाग्यो भने पनि त्यो एकदम रागको तरिकाले बस्छ, दुःखद लाग्यो भने द्वेषको तरिकाले बस्छ। यो आध्यात्मले बडा गहिरो विश्लेषण गर्ने गरेको छ साथीहरू। यो बडा घातक छ, यसबाट पार पाउन बडा कठिन छ, सम्भव पनि छ, सकिएन भने बडा दुखदायी जिन्दगी छ साथीहरू। हवस् त, नमस्ते।